भक्तपुर नै थिए अरे त्यतिखेर, हो कि नै? अब यसैलाई लगेर अब कुन कुन व्यक्तिले आक्रमण गर्यो त्यो पनि कारबाहीको दायरामा ल्याउनु पर्यो, हो कि नै? र यो लगायत अब यसको लागि त अब हामीले बाहिरबाट त्यति थाहा नभएर 4 महिना बाहिर बस्नु भएको थियो, हो कि नै? अन्य पक्ष पनि थियो कि यसको साटो हामीलाई अब शङ्का त अन्य पनि हुन्छ नि।
तपाईँहरू त्यो शिक्षा मन्त्री 81 आएर यहाँसँग के कुरा भयो?
हजुर।
शिक्षा मन्त्रीले भेट्दाखेरि के कुरा गर्नुभयो?
हामीसँग के कुरा गर्नु भएन, उहाँ एकपक्षीय रूपमा भेट्नुभयो उहाँलाई, हो कि नै? अब पीडित पक्ष को हुन् भन्दाखेरि पनि उहाँले हामीलाई सोध्न पनि
शिक्षा
पीडित पक्ष को हो
सोधेन।
मन्त्रीलाई कसले बोलायो खास त्यहाँ केएमसी हस्पिटलमा?
भनेर सोधेँ।
उतैको पक्षले होला, स्कुल प्रशासन खै कसले?
हेड सरले होला सायद, कसले बोलायो होला?
प्रिन्सिपलले बोलाउनु भयो शिक्षा मन्त्रीलाई, उहाँ आउनुभयो र केही कुरा भए र तपाईँहरूसँग चाहिँ कुरा केही पनि भएन।
हजुर, पीडित पक्ष को हुन् भन्नेसम्म पनि सोधेन कि हामीलाई त शिक्षा मन्त्री आएर पनि हुन्छ नि, हो कि नै?
त्यो नमुना विद्यालय पनि हो जहाँ चाहिँ सीसीटीभी क्यामेरा जडान गरिएको छ।
हजुर हजुर हजुर।
हजुर
सीसीटीभी क्यामेरामा पनि कुराहरू देख्न सकिन्छ, घटना कसरी घट्यो भन्ने कुराहरू।
हजुर,
अनि के थियो खासमा चाहिँ सीसीटीभी क्यामेराको अवस्था?
सीसीटिभी क्यामेरा पहिलेदेखि नै थियो त्यहाँ, हो कि नै? छ भन्दै हुनुहुन्थ्यो उहाँ।
हजुर
र त्यो दिन एक दुई दिनदेखि प्रहरीलाई सोद्धाखेरि के के बिग्रेर अथवा विद्युत नभएर बन्द थियो भन्दै हुनुहुन्थ्यो, हो कि नै?
हजुर।
तर एउटातर्फ विद्युत थिएन, बन्द थियो भन्दै हुनुहुन्थ्यो। एउटा बाटोमा उहाँ के भन्नुहुन्थ्यो भने म क्लासमा पढाउँदै थिएँ, अब विद्युत नभएर कसरी पढायो होला, फेरि अलिक शङ्कास्पद लाग्यो मलाई त त्यहाँनिर पनि। प्रज्यूले भनेअनुसार उहाँले के भन्नु भने आक्रमण पनि हुनसक्छ, अब आफै लडेर पनि हुनसक्छ भन्ने दोहोरो कुरा देखाउनु भएको छ। तर अन्य शिक्षकहरूले हामीले भेटे जतिले के भने यो आक्रमण नै हो, तर कताबाट भयो हामीलाई थाहा भएन भन्ने कुरा जस्तो देखाउनु भएको छ हामीलाई।
यहाँहरू सबैलाई स्वागत छ है केनुस्तामा यो चारवटै मिडियामा।
धन्यवाद।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम तिलक महत, घर बझाङ, दुर्गाथली गाउँपालिका वार्ड नम्बर 6।
हजुर।
म चाहिँ मोहन मृतकको अङ्कल परेँ।
हजुर। यहाँ?
मेरो नाम वीरबहादुर महत, घर दुर्गाथली 6 सुवावन बझाङ। उहाँ मृतक दाई मोहन महत पर्छ हुन् मेरो।
हजुर।
हजुर,
ए, अनि यहाँको?
मेरो नाम शान्तिदेवी महन्त, दुर्गाथली गाउँ चुवावन, वडा नम्बर 6, बझाङ।
जस्तो त्यो दिनको जुन घटना, उहाँको श्रीमान चाहिँ स्कुलको टिचर पनि हुनुहुन्छ र स्कुलकै क्रममा पढाउने जाने क्रममा चाहिँ उहाँ चाहिँ जस एक्सिडेन्ट पर्नुभयो भनौँ न, होइन? त्यस पछाडि उहाँ चाहिँ अहिले उहाँको डेथ पनि भइसकेको अवस्था छ। त्यो घटनाबारे अलिकति केही बताइदिनुहोस् न, विस्तृत जानकारी।
विस्तृत दाई मोहन महत लगभग 3 वर्षदेखि नै डहुमावि रामेछापमा नै कार्यरत हुनुहुन्थ्यो, हो कि नै? अब उहाँ दसैँदेखि नै अब 4-6 महिना स्कुलमै हुनुहुन्थ्यो, त्यो बिचमा घरमा जानु भएन, हो कि नै? अब यसपछि अब इक्जाम सिद्ध्याएर घर आउने कुरा थियो, यसै बिचमा अब यो दुःखद घटना घट्न पुग्यो। अब के भन्दाखेरि यही फागुन 21 गते राति नै भएको हो त्यो घटना। बेलुका लगभग 9 बजीतिर नै स्कुलकै प्राङ्गणमा अब सरको भनाइअनुसार त्यता हामी त्यता थिएनौँ, हो कि नै? उहाँकै भनाइअनुसार के भयो भन्दाखेरि बेलुकातिर खानासाना खाएर, हो कि नै, अब एक्कासी टोइलेट जान्छु भन्दाखेरि टोइलेट गएछन् र एक्कासी लडेर अब उहाँ घाइते सिकिस्त भयो भन्ने कुरा हामीले सुन्यौँ पछि, हो कि नै? अब पछि यसरी बुझ्दाखेरि घाइते नभएर अब उहाँकै सरहरूले पनि यो त घाइते त होइन, लडेर आक्रमण त आक्रमण नै हो, तर हामीलाई यो पत्तो भएन भन्ने कुरा हामीलाई बताउनु भएको छ। र योभन्दा बाँकी हामीलाई थाहा भएन सर भनेर हामीलाई बताउनु भएको थियो।
ए, जस्तै स्कुल टाइममै यो घटना भएको थियो?
स्कुल टाइम भन्दाखेरि बेलुकी राति हो, तर स्कुल टाइम सबै सरहरू सँगै बस्ने, हो कि नै? 5-6 जना स्टाफ नै भनेर होस्टेलमै भएको घटना हो।
ए, यो होस्टेलमा भएको घटना हो।
स्कुलभित्रै नै होस्टेल छ, हो कि नै? होस्टेल छुट्टै छैन, फेरि स्कुलभित्र नै छ। फेरि विद्यार्थीहरू पनि अब सँगै बस्छन्
ए, भनेपछि यो बेलुका साँझको टाइम खाना खाइसके पछाडि उहाँ टोयलेट जानुभयो, त्यो क्रममा चाहिँ उहाँमाथि आक्रमण भयो भन्ने कुरा तपाईँहरूको रह्यो होइन?
त्यही। हजुर
हजुर हजुर।
हजुर,
स्कुल पक्षले चाहिँ के भनिरहेछ कि यो आक्रमण हो अथवा यो लडेको के छ यसमा अलिकति क्ल्यारिटी?
यसमा प्रज्यूले भनेअनुसार उहाँले के भन्नु भने आक्रमण पनि हुनसक्छ, अब आफै लडेर पनि हुनसक्छ भन्ने दोहोरो कुरा देखाउनु भएको छ। तर अन्य शिक्षकहरूले हामीले भेटे जतिले के भने यो आक्रमण नै हो, तर कताबाट भयो हामीलाई थाहा भएन भन्ने कुरा जस्तो देखाउनु भएको छ हामीलाई।
भनेपछि उहाँहरूले चाहिँ लडेरै भएको भन्ने कुरा भएको छ, अरूले चाहिँ यो आक्रमणै हो भने जस्तो पनि कुरा गर्नुभएको छ।
हजुर, अब ठ्याक्कै उनले फर्स्टै फेसबुकमा अपडेट गराएअनुसार टोयलेटमा जाँदै क्रममा लडेर नै भनेर भन्नुभएको थियो, हो कि नै? पछि अब त्यहाँ लड्ने त्यस्तो ठाउँ पनि देखिएन फेरि, हो कि नै? यो हुँदाखेरि अब हो कि भन्ने हामीलाई शङ्का हो, आक्रमण नै हो कि बढी जस्तो त्यहाँ छ शङ्का भन्ने कुरा पनि बढी देखाउनु भएको छ फेरि।
जस्तै उहाँको मृत्यु चाहिँ कसरी भयो त? कति त्यही समयमा भयो कि हस्पिटलमा भएको खास?
त्यही समयमा भइहाल्यो। सिकिस्त अब बेहोस अवस्थामा नै अब त्यहाँबाट धुलीखेल ल्याएर रहेछ त्यतैकै सरहरूलाई, हामी त थिएन त्यता, हो कि नै? उहाँकै उद्धार गरेर धुलीखेल अस्पताल पुगाउनु भयो र धुलीखेल अस्पतालमा सम्भव नभएर, आइसियु नभएर अब यहाँ छैन भन्दाखेरि फेरि उहाँलाई केएमसी हस्पिटलमै उपचार गराइरहेको थियौँ हामीहरू निरन्तर रूपमा। र 7-8 दिनपछि, लगभग 10 दिनपछि उहाँको मृत्यु भयो।
जस्तै त्यो घटना चाहिँ तपाईँहरू घटना हुँदाखेरि तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो, कतिखेर थाहा पाउनु भयो, के छ अलिकति बताइदिनुहोस् न, तपाईँलाई भनिदिनुहोस् न कि कहिले थाहा पाउनु भयो तपाईँको श्रीमानमाथि आक्रमण भयो अथवा उहाँ बिरामी पर्नुभयो भनौँ न, एउटा लड्नुभयो भन्ने खबर चाहिँ तपाईँले कसरी सुन्नुभयो, कहिले कसरी थाहा पाउनुभयो?
21 गते राति सरले फोन गर्यो उहाँबाट। सर फोन गर्यो मलाई, मोहन सरको घर हो भन्यो। अँ भने, के तम्रो नाम, गाउँको नाम के हो तम्रो भन्यो। मैले सुवावन हो भने, ठेगाना कहाँ हो भने, दुर्गाथली 6 हो कति हो भन्यो, दुर्गाथली 6 बझाङ हो भने। उनले तति भन्यो, फोन काटिदियो। के भयो भने, सर टोयलेट जाने बेला लड्नु भएको थियो, त्यही भएर अस्पताल लग्न लागेको।
ए भनेपछि सर लड्नुभयो, अस्पताल लाग्नु लागेको भन्नुभयो, अनि तपाईँलाई बोलाउनु भएको थियो, तपाईँ जानुभयो, के छ?
अस्पताल म त उहाँ सर बझाङै बझाङ
ए जस खबर तपाईँले पाउनुभयो होइन, के लाग्छ तपाईँलाई?
खबर पाउनु।
अब त श्रीमान त अहिले त हुनुहुन्न होइन, अब श्रीमान गुमाउनु भएको पीडा अवश्यले तपाईँलाई कति पीडा छ भन्ने कुरा त्यो तपाईँले जति महसुस, हामीले त सिर्फ एउटा महसुस मात्रै गर्ने, तपाईँले भोग्नु तपाईँले परेको छ होइन, के छ, के लाग्छ श्रीमान चाहिँ वास्तवमा के लडेरै उहाँको चाहिँ त्यो अवस्थामा भएर मृत्यु भएको जस्तो लाग्छ, के छ तपाईँको भनाइ?
हजुर होइन सर, लडेर त त्यो भए होइन। यो के भएको थियो भने अब 21 गते घटना हुनुभन्दा अघिल्लो दिनमा 20 गतेको दिनमा मलाई के भनेको थियो भने, म त यहाँबाट भागेर आउँछु भन्यो। भागेर आउँछु भने के भागिदियो भने मैले, म त खान्न, यो जागिर खानुभन्दा नखानु राम्रो छ, बरु बोर्डिङमा पढाएर खान्छु, बरु होटलमा लागेर खान्छु, यो ठाउँ राम्रो छैन, म त भागेर आउँछु भन्यो। पर्दैन भाग्नु भने उन्जा म त भागेर आउनु लास्टै टेन्सन भइसक्यो, लास्टै दिक्क लागिसक्यो मलाई, मेरो ज्यान खतरामा छ, हेड सरले मलाई दबाब दिनुभयो, हेड सरको बानी व्यवहार बोलचालमा राम्रो छैन, म त यहाँबाट हिँड्छु भने। त्यो भनिसकेपछि आशा हे घर आशा त दुनियाँले कहाँ कहाँ गएर खाया छन् मान्छेले, के ताहीँ जागिर खाए मात्र हुने भन्नु के ह, पढे लेखे भएपछि आफ्नो हात सिप भएपछि जहाँ गए पनि खान सकिन्छ, आशा घर आशा भने 3-4 बजिसक्या हुनु, उन्जा ल पर्सिसम्म आउँछु म भन्यो। पर्सिसम्म उहाँ सरहरूको पनि आवाज आइरहेको थियो, सँगै बोलिरहेको थिएँ, सरहरूको पनि आवाज आइरहेको थियो।
ए
उन्जा मैले त्यसो भनेपछि आशा आजै आशा भने आज त हुन्न, अब पर्सिसम्म म यहाँबाट हिँड्छु भने भन्यो। त्यहाँपछि पर्सिभन्दा दोस्रो आज हुन्छ यो घटना हुनुभन्दा अगाडि फोन गरेँ मैले, कहाँ छ के छ भने यहाँ निराश।
कति दिन अगाडि तपाईँलाई फोन गर्नुभएको थियो?
एक दिन मात्र अगाडि त्यो
त्यसको अघिल्लो दिन, जुन घटना हुनुको अघिल्लो दिन तपाईँलाई चाहिँ हेड सर लगायत त्यहाँ चाहिँ मलाई माहौल भएन, बस्न खालको वातावरण छैन, म माथि चाहिँ राम्रो व्यवहार गरिँदैन, म यो जागिर छोडेर म भागेर म फर्किन्छु घर भन्नुभएको थियो।
छैन। हजुर, एक दिन मात्र अगाडि भनेको थियो।
9 बजे राति चाहिँ त्यो घटना भयो, त्योभन्दा पहिला यसलाई जानकारी थियो सर होइन। त्यसपछि बिहान यदि 9 बजे त्यो किन भयो, बिहान चाहिँ भाग्थ्यो सायद, हो त्यहाँबाट निस्किन्थ्यो, राति नै त्यो भइहाल्यो।
के छ यो भाग्नुपर्ने भनौँ न, एउटा त यो कुराले चाहिँ प्रश्न हुन्छ कि उहाँलाई केही न केही समस्या थियो त्यो स्कुलमा, उहाँप्रतिको व्यवहारहरू चाहिँ राम्रो थिएन भन्ने कुरा चाहिँ उहाँलाई जुन भन्नुभएको छ होइन, त्यो कुराले प्रश्न पनि हुन्छ।
हजुर
हजुर।
तर के कारण होला त्यस्तो कि उहाँ अब 3 वर्षदेखि चाहिँ निरन्तर त्यो ठाउँमा जागिर पनि गरिरहनु भएको थियो होइन? र अब अहिले बिचमा अब भनौँ न यत्रो अन्तरालमा कस्तो खालको समस्याले चाहिँ त्यस्तो भयो होला? केही कुरा हुन्थ्यो घरमा? तपाईँलाई केही भन्नुभएको थियो पहिला?
घरमा त केही भन्नुभएको थिएन सर, अगाडिदेखि त केही भन्नुभएको थिएन, राम्रो छ, ठिक छ, ठिक छ, दसैँ छुट्टीमा घर गएको थिएँ, राम्रो छ, एकदम राम्रो छ, म वहीँ बस्छु भनेको थियो।
पहिला त राम्रै थियो भन्थ्यो सर, दसैँ छुट्टीमा घर गएको थियो होइन, त्यो बेला त राम्रै छ, केही छैन एकदम राम्रो छ भन्नुहुन्थ्यो।
त्यो यो घटना हुनुभन्दा अघिल्लो दिन मात्र त्यसरी बोले हुन्, म यहाँबाट भाग्छु, यो छोडेर आउँछु, यो जागिर खानुभन्दा त नखानु राम्रो छ, मलाई यस्तो यस्तो भया, मलाई त लास्टै टेन्सन भइसकेको छ, बरु बोर्डिङमा लागे पनि होटलमै लागेर भए पनि म त यहाँबाट हिँड्छु भन्यो। यहाँ आऊ घर आऊ भन्न त त्यो पछिल्लो दिनमा त त्यो घटना भइहाल्यो।
कतिजना परिवारलाई?
आज यो घटना हुनुभन्दा अगाडि अझ फोन गरेको थिएँ मैले, के छ कस्तो छ भनेर, सब ठिक छ, मलाई टेन्सन छ भन्ने थाहा तँलाई पनि छ, अरू त त्यस्तै हो भन्यो, केही अरू कुरा गरेन।
जस्तै प्रशासनमा जब तपाईँहरूले उजुरी गर्नुभयो होइन,
हजुर
हजुर
जस कुनै पनि त्यो बेलाको घटनामा प्रक्रियाको आधारले तपाईँले उजुरी गर्नुभयो, के भन्थ्यो त्यतिखेर प्रशासनले र तपाईँको यो कुरा प्रशासनलाई राख्नुभयो कि भएन?
हजुर।
भएन सर, उहाँहरूले अगाडि उको सुशीलाको बारेमा निवेदन दिइसकेको थियो, म पछिल्लो दिन पुगेँ।
अलिकति बताइदिनुहोस् न दाइ, खासमा यो उजुरीकै क्रममा उहाँले भनेको भनाइ चाहिँ प्रहरीसँग यो बयान गयो कि गएन, त्यहाँका प्रशासनले चाहिँ त्यो स्कुलका चाहिँ टिचर होइन, प्रधानाध्यापकदेखि हरेक त्यहाँका व्यक्तिहरूलाई चाहिँ सोधपुछ गर्यो कि गरेन, अलिकति बताइदिनुहोस् त यो विषयमा।
त्यो भन्थ्यो।
त्यो उतैबाट पनि स्कुलबाट पनि प्रशासन आफै पनि बोलाएर रहेछ हो कि नै। पछि हामीले यतैबाट रामेछापमा पनि फेरि अब नाम नखुलाएर हो कि नै, त्यत्तिकै अब यो घटनाको बारेमा एउटा जिल्ला प्रहरी कार्यालयमा नै हामीले यतैबाट गएर निवेदन चढाएर आएका थियौँ हो कि नै। पछि उहाँले सम्भावित अब हामी कल डिटेल अथवा फोनको आधारमा केही अनुसन्धान गरिरहेछौँ भन्ने कुरो यहीँसम्म पुगेको थियो हो कि नै। तर उहाँलाई केही सन्चो हुन्छ कि अब त्यसपछि समाउला भनेर केही उनलाई ठिकै हुन्छ, ठिक भएपछि झन् हामीलाई सहयोग पुग्छ, अहिले केही नगरौँ, त्यसपछि उहाँले स्वयं बताउनुहुन्छ, त्यसै अनुसार हामी कारबाही गरौँला भन्ने कुरा पनि देखायो हो कि नै। त्यही हिसाबमा पछि उहाँको मृत्यु हुनुभन्दा अगाडि एकजना केटीको त्यसलाई समाउने तयारीमा छौँ भन्ने कुरा पनि हामीसँग नै पुगेको थियो हो कि नै। पछि उहाँ लगभग मृत्यु हुने तयारीमा हुनुभयो, लगभग मृत्यु नै सम्भाव नबाच्ने सम्भावना भइसकेपछि उहाँलाई
कति दिनमा चाहिँ उहाँको मृत्यु भयो खासमा?
21 गते हो, उहाँ 3 गते मृत्यु हुनुभयो, 21 गते घटना घट्यो हो कि नै, यो चैत्रको 3 त्यस्तो
14 दिनमा कि हजुर।
12-14 दिनमा उहाँको मृत्यु भयो होइन?
मृत्यु हुनुभयो। हजुर,
मृत्युभन्दा अगाडि चाहिँ तपाईँले प्रशासनले चाहिँ सामान्य एक्सन लिइरहेको थियो अथवा होइन दोषी चाहिँ यिनै हुन् भनेको अवस्था थियो, के थियो?
यिनै हुन् भन्ने थिएन, अब हामी
कल डिटेल चाहिँ प्रशासनले हेरिसकेको थियो अनि केटीलाई चाहिँ मतलब समात्ने प्रक्रियामा छौँ भनेर तपाईँलाई जानकारी गराउनु भयो।
हेरिसकेका थियो, त्यतिसम्म जानकारी थियो।
तर अनि बिचमा अहिले उहाँले भन्नुहुन्छ कि त्योभन्दा जुन घटना हुनुभन्दा अघिल्लो दिन जस्ट फोन गरेर स्कुलबाट मलाई यस्ता खालका समस्या छन्, हेड सरकै नाम भन्नु उहाँले चाहिँ प्रधानाध्यापककै नाम पनि भन्नुभयो होइन?
हजुर,
यसरी भनौँ न उहाँलाई चाहिँ तोकेर उहाँको व्यवहार मलाई राम्रो छैन होइन भनेपछि त केही कुरा त पक्कै पनि स्कुलमा छ होला, स्कुलभित्र केही कुरा भएको छ होला यत्रो घटना हुँदा।
स्कुलभित्र छ भन्दा पनि स्पष्ट के भयो भन्नाले सर होइन, अब कतिजना सर, दुईजना सर राकेश सर र हेड सर चाहिँ पढाउँदै हुनुहुन्थ्यो अरे माथि होस्टेलमा। अनि एकजना सरले के भन्यो भन्नाले त्यो अस्ति हामी उता बसेका थियौँ उनी साथीहरू हामीसँगै बसेको सरले एकजना हाम्रो पश्चिमको सर छ महेन्द्रनगरको के पन्त भन्ने, त्यसले के भन्यो, त्यसलाई सोध्यौँ हामीले, त्यसले के भन्यो सबैको माझमा 8 बजे सर हामीसँगै हुनुहुन्थ्यो अरे, 8 बजेर 10 मिनट जाँदा मानौ 10 मिनटको फरकमा म पनि उता जाँदाखेरि उता लास भेटियो अरे। 10 मिनटमा त मान्छे कहाँ मार्न सकिन्छ सर, मार्न सकिँदैन, सम्भावना हुँदैन नि,
मतलब लास भन्दा नि उहाँ चाहिँ बेहोसै अवस्थामा,
मृत्यु त्यो बेहोस अवस्थामा
बेहोसैमा लासै मानौ।
लासै भनौँ न।
हजुर 10 मिनटको फरकमा यहाँबाट उता, यहाँबाट टोयलेट जाने क्रममा भनौँ, टोयलेटको तलतिर त्यस्तो अवस्थामा भेटियो अरे त्यो सरले। फेरि त्यो सरलाई अन्य कुराहरू केही पनि खोल्न दिएन उनीहरूले, त्यो 10 मिनटको अन्तरमा यस्तो भयो भन्ने सरलाई अन्य कुराको जानकारी केही पनि गर्न दिनु भएन, आफै बोले उनीहरू। हामीले फेरि उनको नम्बर पनि ल्यायौँ, फोन लाग्दैन, फेरि उनबाट केही डिटेल्स कुराहरू थाहा पाउनुको लागि हामीले नम्बर पनि माग्या हो, फोन स्विच अफ छ, नम्बर पनि त्यो फोन पनि उठ्दैन, जहाँसम्म लाग्यो फोन उठेन, त्यसपछि नम्बर नै स्विच अफ, फोन स्विच अफ।
अहिले उहाँ कहाँ हुनुहुन्छ?
अहिले स्कुलमै छन् सर उनीहरू।
स्कुलमा हुनुहुन्छ। प्रशासनले उहाँसँग सोधपुछ गरिसकेको छ?
गरिरहेको छु भन्छन् सर, खै हामीलाई त केही पनि थाहा छैन होइन। अब केटीलाई पनि हिरासतमा ल्याएको छौँ, अनि 6 जना अरू पनि भित्र लिइसकेको छ भन्ने कुराहरू तिनीहरूको मुखबाट सुन्छौँ हामी।
अब हामीलाई त्यो सार्वजनिक सुनाइ मतलब हामीलाई कसैलाई पनि त्यो जानकारी केही पनि छैन।
यति हो कि अब प्रशासनभित्रैको अब संलग्नता नभए तापनि उनलाई यो घटनाको बारेमा पूर्ण जानकारी छ, किनभने सँगै बस्ने साथीलाई त फोन यताउति किन तनावमा छन् सर, केही कुरा त थाहा हुन्छ नि।
एकदम एकदम एकदम।
बरु उहाँ घटनामा संलग्न नहोला, त्यो फरकै पाटो रह्यो, उनीहरूलाई हामीले दोषी भनेको छैन, तर घटनाको बारेमा उनीहरूलाई थाहा छ कि, तर लुकाउन खोज्दैछन्। अब किन हो, कसको हात छ यसमा, उनीहरूले खुलाउन चाह्यो भने सम्भवतः प्रशासनले यतातिर यिनीहरूलाई फोकस गरेर केही कुरा जानकारी लग्न खोज्यो भने छिटै पत्ता लाग्थ्यो कि भन्ने हामीलाई आशा छ।
के छ प्रशासनले यो कुरा निकाल्न नखोजेको अथवा निकालेर पनि तपाईँलाई नभनेको होइन, यता कुरा लुकाइरहेको जस्तो लाग्छ कि के छ तपाईँलाई, कस्तो लाग्छ यो कुरा भित्रभित्रै मिलाइसके जस्तो लाग्छ अथवा तपाईँलाई अन्याय गरेको, उता चाहिँ जुन पीडितलाई चाहिँ अन्याय गर्ने, पीडकलाई चाहिँ न्याय गरेको जस्तो लाग्छ, के लाग्छ अलिकति बताइदिनुहोस् त।
हजुर
त्यही त अब खासै अब हामी प्रक्रियामै छौँ भन्छ, अहिले त्यस्तो भन्न त मिलेन हामीले पनि, हो कि नै? अब टाइम त लाग्ला, लाग्न त इन्भेस्टिगेसनको कुरा हो, हो कि नै?
एकदम
तर योमा मेन जो संलग्न सँगै बस्ने टिचरहरूलाई बढीभन्दा बढी अनुसन्धान गर्नु पर्थ्यो नि।
एकदमै एकदम
यसलाई छोडेर अर्कै अर्कै व्यक्तिलाई बढी अनुसन्धान गर्दाखेरि यो केसलाई अलि ढाकछोप गर्न खोज्यो कि जस्तो पनि लागिरहेछ मलाई। हामीले अनुसन्धान गर्न सकेनौँ भनेर लासो छोड्ने, सँगै भएको साथीहरूलाई उसले तनावमा छ, सँगै फोन गरिरहेछ, सँगै एकछिनपछि घटना घट्या छ, हो कि नै?
एकदम
यसको यिनीहरूलाई नै सँगै भएका टिचरहरूलाई अथवा साथीहरूलाई बढीभन्दा बढी अनुसन्धानको दायरामा लग्यो भने यो छिटो हुन्थ्यो कि प्रक्रिया भन्नुलाई पत्ता लाग्थ्यो कि भन्ने हामीलाई लागिरहेछ।
पत्ता लाग्थ्यो। तपाईँले योभन्दा प्रहरीले यो जुन यो बोलिरहनु भएको छ, यो प्रहरीको अगाडि तपाईँले कुरा गर्नु भएको छ कि छैन?
हजुर, यो कुरा हामीले अब ठ्याक्कै रामेछापमा जाँदाखेरि त्यतिखेर त थाहा थिएन सबैलाई, अब अनुसन्धानमा छौँ हामी। त्यतिखेर त के थियो भने उहाँ बित्नु भएको थिएन, हामीलाई पनि ठिक हुन्छ कि जस्तो लागिरहेको थियो। अब होस्टेल प्रशासनले पनि के भनेको थियो, हामी जे होस् हामी बचाउन सक्ने क्षमता छ, हामी बचाइहाल्छौँ, हामीले अरू ठाउँ लगाउँ कि यताबाट सकिँदैन भनेर पनि सोधेको थियौँ, हो कि नै? अब यतिसम्मको उपचार हामी गर्न सक्छौँ भन्ने कुरा आश्वासन देखायो। त्यसपछि हामीले अब ठिकै छ नि त, उहाँ आफै बोल्नुहुन्छ भनेपछि अब त्यति झन् सक्सेस हुन्छ। अब निर्दोष व्यक्तिलाई दुःख दिनुभन्दा, हो कि नै, अब ठ्याक्कै अब दोषी नै भनिदियो भनेपछि त अनुसन्धानै गर्नु परेन नि भनेर हामीले पनि त्यति चासो दिएको थिएन। त्यसै अनुसार खोज तलास गरी पाऊँ भनेर मात्र मुद्दा दायर गरेर आएको थियौँ हामीले त्यतिखेर।
जस्तो यहाँलाई सोध्छु, कस्तो थियो उहाँको चाहिँ व्यवहार हुन्छ नि, जस्तै घरमा आउँदाखेरिको चाहिँ पहिला जसरी आउनुहुन्थ्यो त्यस्तै थियो, नर्मल थियो, मतलब घरमा आइरहँदाखेरिको अवस्था कि
केही थिएन सर, राम्रो हुनु, केही कहिल्यै नराम्रो शब्दले कहिल्यै बोल्ने होइन। फोन त राम्रोसँग फोन गरिराख्दै घर।
कस्तो स्वभाव, मतलब झै झगडा गर्ने गाउँमा हुन्छ नि, कोही कसैको दुश्मनी, धेरै प्रकारका समाजमा धेरै खालका मान्छेहरू हुन्छन् होइन, कोही त्यस्ता हुन्छ नि त व्यक्तिहरू
हजुर
हजुर,
जोसँग आफ्नो अलिकति नमिल्ने खालका त्यस्ता कुराहरू गर्ने, उहाँको बानी व्यवहार चाहिँ कस्तो थियो?
उहाँको बानी व्यवहार त एकदम राम्रो सर, एकदम राम्रो। नजाने मान्छेलाई यस्तो हो भनेर सिकाउने, सबैलाई हाम्रा ठुल्ठुला मान्छे आमा बुवालाई पनि यस्तो बाटोमा जाऊ, यस्तो बाटो गयो भने नराम्रो हुन्छ भन्ने, कहिले जाँड रक्सी पनि नखाने, केही रक्सी वो चुरोट भन्ने कुरा केही नखाने, बानी व्यवहार त एकदम राम्रो थियो सर। त्यस्तो होलो भन्ने त मैले सोचेकै थिइनँ सर।
के लाग्छ अब त उहाँलाई त भनौँ न, उहाँ त यो संसारमा त हुनुहुन्न होइन, जस्तो आक्रमणै भनौँ न, कुटपिटद्वारा उहाँको चाहिँ उपचारकै क्रममा मृत्यु पनि भयो होइन।
हजुर हजुर
श्रीमानले पक्कै पनि कुटपिट श्रीमानलाई कुटपिट भएकै हो होइन, मेरो श्रीमान कुटपिट गर्नुपर्ने मान्छे थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर। कुटपिट गर्ने जस्तो मान्छे त थिएन सर, मैले सोचेकै थिइनँ।
थिएन।
कुटपिट गर्ने मान्छे जस्तो थिएन सर, मैले सोचेकै थिएन त्यो त्यस्तो मान्छे होलो भन्ने त अहिलेसम्म गरे पनि थिएन, न कसैसँग नराम्रो व्यवहारले जोरले बोल्या पनि थिएन। एकदम राम्रो छ, मेरो स्कुलमा पनि राम्रो छ भन्थे अगाडिदेखि त। म खै त।
उताको टिचरहरूले पनि के भन्छन् भने मोहन सर जति अरू राम्रो कोही छैन,
हेड सरले नै भन्यो अस्ति मोहन सर भनेको हाम्रो दाहिने हात हो अरे होइन।
राम्रो हुन्थ्यो भन्छ।
अस्ति हामी सबै बसेको बेला मेरो मोहन सर भनेको राइट ह्यान्ड हो हाम्रो, तर एक्कासी यस्तो किन हुनु पुग्यो भन्ने कुरा हामीले पनि हेड सरबाट पायौँ होइन, सुन्यौँ।
सबै सरले त्यही भनिरहेछन्, राम्रो थिए।
सबै सर राम्रै थियो, राम्रै हो, राम्रै छ भन्दै थिए।
अब उनलाई यो बाहिरको टिचर हुन्, अब त्यहीका लोकल टिचरहरू पनि छन्, उनलाई छोडेर उनलाई एकाडेमिक इन्चार्ज पनि बनाउनु भएको थियो अरे त्यो स्कुलको, हो कि नै? अब राम्रै भएर बनायो होला, हो कि नै? अब त्यो हामीले सोद्धाखेरि पनि राम्रो थियो उहाँ, त्यस्तो होला यस्तो होला यो कारणले भयो होला भन्ने त हामीलाई कुनै पनि घटनाको यस्तो होला भन्ने शङ्कै छैन भन्छन् फेरि।
जस्तो कि प्रिन्सिपलले चाहिँ राम्रो कुरा, उहाँ राम्रो हुनुहुन्छ, दाहिने हात हुनुहुन्थ्यो भन्ने कुरा गरिरहँदाखेरि र यो हत्या पनि भइसक्यो, हत्या नै भयो भन्ने यसरी हामी कुरा
हजुर
हत्या नै हो
गर्छौँ।
हजुर
सिधा सिधा।
किनकि 10 मिनटमा कसैको बायाँ खुट्टा 3 ठाउँमा भाँचिने, गर्दन भाँचिने र हात भाँचिने भन्ने हुँदैन।
हजुर
हजुर।
तपाईँको घटना भए पश्चात उहाँसँग कुरा भयो फोनमा, के वार्ता, फोन वार्ता भएको थियो, यहाँको फोन सम्पर्क भएको थियो, हजुरको चाहिँ फोन भएको थियो बिचमा चाहिँ घटना भए पश्चात?
कोसँग? भएन भएन।
भएन, हुनै पाएन। बेलुका फागुन 21 गते राति 8 बजे ठ्याक्क घटना घटेपछि 9-10 बजेतिर उहाँ अनलाइनमा हुनुहुन्थ्यो भन्ने कुरा पनि हिजोको मात्र त्यो रिपोर्टले देखाएको छ होइन।
हजुर हजुर।
हजुर।
जब त्यो घटना भए पश्चात चाहिँ तपाईँको प्रिन्सिपल लगायत अन्य सरहरूसँग सम्पर्क भयो यहाँको?
पछि भएको थियो।
त्यो घटना हुनुभन्दा पछाडि भयो।
भएको थियो। के भन्नुभयो यहाँलाई चाहिँ प्रिन्सिपलले फोनबाट चाहिँ के भन्नुभयो?
प्रिन्सिपलले न अर्कोवाला सरले फोन गर्यो, मैले गरेँ, घटना भयो यस्तो, सर टोयलेटमा जाने बेला लड्नु भएको छ, धुलीखेल भर्ना गर्न लाग्छौँ, तपाईँको नाम ठेगाना दिनुहोस् त भन्यो, बासा त्यो दियो। बिहान सोधेँ मैले, सर यो कसरी भयो, के भयो, कस्तो अवस्थामा हुनुहुन्छ उहाँ भने, म्याडम म अहिले सबै कुरा कसरी बताउँ भन्यो। अब सर होसमा भया भए सबै कुरा बताउनलाई हुन्थ्यो, सर होसमा हुनुहुन्न, यहाँ खुट्टा चाहिँ यहाँ अगाडिको दायाँ खुट्टा सरको अगाडिदेखि नै दुख्थ्यो, भर्खर उपचार गर्न जानुभएको थियो सर, उहाँ दबाई खाइराखेका थिए। अब अर्को बायाँ खुट्टा चाहिँ भाँचिया छ, हल्का टाउकोमा चोट लागेको छ, म सरको होस आएपछि म्याडमलाई भन्नुला भन्नु।
जस्तो कि यहाँको श्रीमानलाई त्यो घटना भए पश्चात चाहिँ केएमसी हस्पिटलमा चाहिँ एडमिट गराइयो होइन, त्यो रिपोर्टमा पनि त त्यो कुरा उल्लेख भएको होला।
हजुर हजुर
जस्तो सामान्य दायाँ खुट्टा अलिकति चोट लाग्यो भने पनि बायाँ खुट्टा 3 ठाउँमा भाँचिनु, गर्दनमा चोट लाग्नु, टाउकोमा चोट लाग्नु, यो त सामान्य कुरा त होइन।
हजुर, चोट लाग्यो। हजुर, होइन।
र लड्नु भएको कुरा पनि यहाँबाट प्रश्न हुँदैन। लड्नु भएको मान्छे भुइँतलामा रहेको टोयलेटमा
होइन होइन।
हजुर
जब उहाँ जानुभयो त्यस पश्चात 10 मिनटमा त्यो घटना देखियो, घट्यो।
हजुर
अनि त्यो दिनै ठ्याक्कै अर्को सरको पनि बर्थडे छ भन्ने कुरा जानकारीमा आएको थियो।
हजुर हजुर हजुर
हजुर हजुर
बर्थडे त्यही दिनै बर्थडे थियो। बर्थडे मनाए पश्चात बर्थडेमा चाहिँ सरले मोमो र केही खानेकुराहरू उहाँलाई दिनुभयो र त्यसको 10 मिनटपछि यो हत्या भयो, यानि कि
हजुर
हजुर
यो घटना भयो।
हजुर
हामी यसरी बुझौँ।
हजुर।
हजुर
अनि त्यो भइरहँदाखेरि यहाँलाई चाहिँ अब त्यो कुरा पछि भन्छु, तपाईँहरू आउनुहोस् भन्नुभयो काठमाडौँ।
हजुर
हजुर
अनि तपाईँहरूले चाहिँ तपाईँले आफ्नो श्रीमानलाई भेट्नुभयो जीवित अवस्थामा कि
हजुर। के जीवित अवस्थामा भन्ने केही सास मात्र फेरिराखेको थियो, हल्का हात मात्र हात चलाएको थियो, यति यति हात चलाएको थियो, सास मात्रै
सास पनि कृत्रिम।
सबकन्सियस अवस्था?
अक्सिजनमा।
भनेपछि तपाईँलाई उहाँले जस चिन्नुहुन्थ्यो कि बोल्न सक्नु भएन, चिन्नुहुन्थ्यो कि जस्तो
चिन्न पनि कहाँ चिन्नु।
छैन, आँखै खुलिया छैन त, आँखै खुलिया छैन, कहाँ त्यो चिन्नु।
सबकन्सियस अवस्थामा चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि प्रिन्सिपलले त्यसपछि के भन्नुभयो त? यहाँले कुरा गर्नुभयो, भेट्नुभयो, पहिलो दिन त यहाँको दुई पक्षीय कुरा पनि भएको हो कोटेश्वरमा होइन,
हजुर हजुर
हजुर हजुर।
जानकारीमा त्यो पनि आएको छ। तपाईँहरू दुईटाको दुवै पक्षको कुरा, पीडित र पीडित पक्षको कुरा भइरहँदाखेरि चाहिँ प्रहरीले के भन्नुभएको थियो यहाँलाई, के के भन्नुभयो? यसमा मेरो दोष छैन, यसमा मैले केही पनि गरेको छैन, यो उहाँ आफै लड्नु भएको जस्ता कुरा गर्नुभएको थियो।
त्यही त अब उहाँले के भन्नुभयो, जसले घटना भए पनि आफै लड्यो भने यसमा हाम्रो संलग्नता छैन भन्ने कुरो देखाउनु भयो हो कि नै, हामीलाई थाहा पनि छैन र मैले यसको कारबाहीको लागि म आफै पनि अग्रसर भएर लागिरहेको छु भन्ने कुरा देखाउनु भएको थियो उहाँले त।
कारबाही के भइरहेछ त अहिले? उहाँले त्यो कुरा भनिरहँदाखेरि प्रशासनिक पक्षबाट ढिलाइ भएको कुरा पनि यहाँले उठाउनु भएको छ।
हजुर।
हजुर।
के हुँदैछ त त्यो प्रक्रिया ढङ्गले चाहिँ कारबाहीको प्रक्रिया कहाँसम्म पुग्यो, के हुँदैछ अगाडि?
त्यसबारेमा हामीलाई थप जानकारी आएको छैन। त्यही अब केटी पक्रने, केटाहरू पक्रेर अब सोधपुछ गर्ने अनुसन्धान,
अनुसन्धानमा चाहिँ
केटीलाई किन पक्राउ गरियो त?
त्यो कल डिटेलको आधारमा हामीले पक्र्यौँ भन्छन्। अब के थियो अब कल डिटेलमा त्यो हामीलाई जानकारी दिएको छैन।
भनेपछि तपाईँको श्रीमानले चाहिँ उहाँसँग फोन वार्ता यानि कि फोनमा सम्पर्क गर्ने, बेलुका बेलुका कुरा गर्ने खालको त्यस्तो केही कुरा सुन्नुमा आएको थियो यहाँको?
मैले त थाहा पाएको थिएन सर त्यस्तो।
यहाँले के भन्नुहुन्छ दादा, आफ्नो दाइले चाहिँ?
अरूको मुखबाट सुन्दाखेरि त्यो चाहिँ फोन गर्थ्यो अरे सर होइन, हामीले स्पष्ट देखेको छैन।
केटीको नाम भन्नुहोस् त।
सुशीला
सुशीला लामा भन्छ।
सुशीला लामासँग उहाँको फोन सम्पर्क हुने गर्थ्यो।
तामाङ। हजुर हजुर।
फोन सम्पर्क भए लगत्तै या त त्यो दिन सम्पर्क भयो कि भएन खासमा चाहिँ जुन दिन घटना घट्यो?
त्यो दिन बिहान मेरो भएको थियो होइन, कन्ट्याक्टर स्कुलमै छु भन्दै थिएँ हो कि नै।
हजुर,
त्यसपछि बेलुका घटना भयो, त्यसपछि भएको थिएन। बिहान 9 बजेर कति 45 मिनटतिर मेरो भएको थियो।
यहाँ दुई थरीको कुरा आयो। एउटा चाहिँ प्रहरीले उहाँ मेरो दाहिने हात हो, राम्रो पढाउनुहुन्थ्यो, राम्रो हुनुहुन्छ भनिरहनु, अर्को थरी चाहिँ म यो घटनाको जिम्मेदार छैन भन्नु, तेस्रो कुरा चाहिँ त्यो नमुना विद्यालय पनि हो जहाँ चाहिँ सीसीटीभी क्यामेरा पनि जडान गरिएको छ।
हजुर हजुर हजुर।
हजुर।
सीसीटीभी क्यामेरामा पनि कुराहरू देख्न सकिन्छ, घटना कसरी घट्यो भन्ने कुराहरू।
हजुर।
अनि के थियो खासमा चाहिँ सीसीटीभी क्यामेराको अवस्था?
सीसीटिभी क्यामेरा पहिलेदेखि नै थियो त्यहाँ, हो कि नै छ भन्दै हुनुहुन्थ्यो उहाँ।
हजुर
र त्यो दिन एक दुई दिनदेखि प्रहरीलाई सोद्धाखेरि के के बिग्रेर अथवा विद्युत नभएर बन्द थियो भन्दै हुनुहुन्थ्यो, हो कि नै?
हजुर।
तर एउटातर्फ विद्युत थिएन, बन्द थियो भन्दै हुनुहुन्थ्यो। एउटा बाटोमा उहाँ के भन्नुहुन्थ्यो भने म क्लासमा पढाउँदै थिएँ, अब विद्युत नभएर कसरी पढायो होला, फेरि अलिक शङ्कास्पद लाग्यो मलाई त त्यहाँनिर पनि।
9 बजी रातिको कुरा।
यसमा शङ्का उपशङ्का बढी उल्झिरहेको छ।
हजुर।
दोस्रो कुरा चाहिँ तपाईँको सुदूरपश्चिमकै एकजना सर हुनुहुन्छ त्यहाँ,
हजुर,
हजुर।
जहाँ उहाँ चाहिँ अध्यापन गराउँदै पनि हुनुहुन्छ अहिले।
दुईजना छन् सर।
उहाँसँग सम्पर्क भयो यहाँको चाहिँ घटना
खास
भएन भएन,
पश्चात?
भएको छैन। अस्ति अस्ति ल्याएरै आउनु भएको थियो प्रहरीले उहाँहरूलाई पनि, तर हामीलाई खासै अब त्यति भेट्न दिएन उहाँहरूले पनि।
सम्पर्क अहिले सम्पर्क हुन्छ?
10 मिनट छैन, फोनै उठाएन।
अहिले छैन, त्यस्तो लाग्दैन उहाँको कन्ट्याक्ट नम्बरमा।
फोन लाग्दैन।
त्यहाँ के अरे क्लासमा पढाउँदै हुनुहुन्थ्यो भन्नुभयो त, राति त्यतिखेर क्लासमा पढाइ हुँदो रहेछ त्यो स्कुलमा?
हजुर, पढाउनु त पढाउँछ अरे, 9 बजीसम्म पढाउने रहेछ अरे होइन। त्यो होस्टेलको व्यवस्था रहेछ। अनि सरहरू चाहिँ नि त्यसमै खाना खाने, ओभर टाइममा पढाएको मतलब खाना यताउतिमा हिसाब मिलाउने, अनि पढाउने चाहिँ 8 बजे 9 बजीसम्म। अब इक्जामको टाइम आयो, त्यही भएर अब हुने रहेछ।
नाइट क्लास पनि हुने रहेछ।
हजुर।
अरू सरहरूबाट पनि बुझियो।
होस्टेलमा 40 जनादेखि 50 जनासम्म विद्यार्थीको सङ्ख्या देखियो त्यहाँनिर।
हजुर,
त्यसमा पनि 7 जना शिक्षकहरू पनि हुनुहुन्छ, जसमा उहाँको मृतक अहिले जो बितिसक्नु भएको छ होइन,
हजुर।
9 जना शिक्षक।
मोहन महतजी पनि संलग्न।
हजुर।
अनि 7 जना शिक्षकहरूसँग पनि बयान लिनुपर्ने हो यतिखेर
हजुर।
हजुर
होइन। उहाँहरूले पनि सरको बारेमा भन्न सक्नुहुन्थ्यो।
हजुर।
अनि प्रहरीले के उहाँहरूलाई चाहिँ भन्न दिनुभएको होइन, या त उहाँहरू आफै नै यो मिडियामा आउन चाहनु भएन? के हो खास कुरा चाहिँ
प्रहरीले त उहाँलाई अनुसन्धानमा त लगेको छ अरे सुन्नमा आएको। टिचर छन् नि जो सँगै बस्ने, उनलाई पनि प्रहरीले सोधपुछको लागि त लग्यो अरे, हो कि नै? तर उहाँहरू सोधपुछबाट के निष्कर्षमा पुग्नुभयो त्यो हामीलाई थाहा भएन।
त्यो थाहा भएन यहाँहरूलाई चाहिँ।
थाहा भएन।
अब यहाँ मृतकको अर्धाङ्गिनी हुनुहुन्छ हामीसँग। अब यहाँको दुईटा छोरा छ, यहाँ पनि हुनुहुन्छ। कलकलाउँदो उमेरमा, लाउला खाउला भन्ने उमेरमा चाहिँ यहाँको सारा आधार स्तम्भ, भोलिको छोरा, दुईटा छोराको भविष्यको निर्माणमा चाहिँ सधैँ बढावा दिने व्यक्ति नै हुनुहुन्न। अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ यहाँले चाहिँ?
अब कसरी सर, केही आशा छैन मलाई त। अब कसरी छोराछोरीलाई पढाउने, कसरी आफू पाल्ने।
के तपाईँले चाहिँ न्याय पाउला जस्तो लाग्छ तपाईँलाई?
छैन सर, न्याय पाउला भन्ने मैले सोचे पनि थिएन।
अब यो प्रक्रियागत ढङ्गले चाहिँ कारबाहीको काम अगाडि बढिरहेको छ, प्रशासनिक पक्षबाट पनि ढिलाइ भएको कुरा जानकारीमा आएको छ होइन।
हजुर
अब यसको न्यायका लागि अब के गर्न यहाँहरू के गर्दै हुनुहुन्छ अगाडि, पहल कदमी के छ यहाँको चाहिँ?
हाम्रो अब त्यही हो, हामीले त अब निवेदन दिने कुरा हो, प्रशासनलाई अब गुहार्ने कुरा हो, हो कि नै? हाम्रो त्यस्तो पहुँच पनि छैन, हो कि नै? अब त्यहाँ गएर हामीले पुरै मुद्दा लड्ने त्यति आर्थिक सबै चिज पनि छैन। हामी गरिब, अब टाढा बझाङ दुर्गमबाट आउनु पर्ला, हो कि नै? अब यो त राज्यको काम हो, अब राज्यले गर्न सक्यो अथवा चाहन्छ भने सकिन्छ। अब त्यो हामीले गर्न आफैले गर्छौँ भन्न त सकिने कुरा अवस्था केही पनि छैन हामीलाई।
पछिल्लो समयमा नेपालमा जस्तो कि तपाईँको कैलालीकै टिकापुर हत्याकाण्ड, त्यसपछि निर्मला पन्तको हत्या, बलात्कार पछिको हत्याकाण्ड, लगत्तै यो काण्ड भएको छ बझाङबाट मोहन महतजीको, जो अध्यापनमा 3 वर्षदेखि कार्यरत हुनुहुन्छ।
हजुर।
पछिल्लो समयमा नेपालमा नमुना माध्यमिक विद्यालयमा पनि यसरी शिक्षकहरूको हत्या भइरहँदाखेरि या कुटपिट भइरहँदाखेरि या ज्यानै जाँदाखेरि पनि सरकारको ध्यानाकर्षण नभएपछि माध्यमिक विद्यालयहरू कसरी सुरक्षित छन् भन्न सकिन्छ त? अब शिक्षकहरू भनेको त विद्यार्थीलाई ज्ञान गुण बाँडेर उज्यालो संसार देखाउने व्यक्ति हुनुहुन्छ। उहाँहरूको नै जिन्दगी एकदम सङ्कटमा छ भने पक्कै पनि ती विद्यालयहरू सुरक्षित छन् भन्न सकिँदैन।
हजुर।
त्यो कुरा पनि यहाँ हामी यतिखेर अवगत गराउँछौँ। अब तपाईँहरूको प्रक्रियागत ढङ्गले कारबाही अगाडि बढिरहेको छ।
हजुर।
अब योभन्दा अगाडि के छ, प्रसँग सम्पर्क भए यो आज 1-2 दिनमा के भयो
हामीलाई केही जानकारी आएको छैन त्यताबाट, अनुसन्धानमै छौँ भन्ने कुरा मात्र हो, हो कि नै?
जानकारी आएको छैन।
अब ठ्याक्कै यो दोषी हो भनेर सार्वजनिक गरेको अवस्था पनि होइन, हो कि नै? र त्योभन्दा बढी हामीलाई जानकारी पनि दिएको छैन।
शङ्कास्पद व्यक्तिहरूमा को को पर्नुभयो, को कोलाई चाहिँ अहिले पूर्वपक्षका लागि थुनामा राखेको छ? क्यारे थुनामा राख्नु भएको छ?
शङ्कास्पद व्यक्तिहरू अब केटीकै बयानको अथवा कल डिटेलको के को आधारमा हो, हामीले 5-6 जना समातेका छौँ। अब हामीले नाम पनि थाहा भएन, चिनेको मान्छे पनि भएनन्, हो कि नै। अब उनकै प्रशासनले अब को कोलाई तानेको छ, 5-6 जना छन् भन्छन् हामीले सोद्धाखेरि। अब
समातिसकेपछि त केटीले केही बयान त दिएछ होला नि त, के भन्छ प्रहरीले?
बयान दियो होला सर, त्यो हामीलाई केही पनि जानकारी छैन।
हामीले सार्वजनिक गर्न मिल्दैन, हामी अनुसन्धानमै छौँ, अनुसन्धानको कुरा बाहिर लग्न मिल्दैन भन्ने कुरा आएको छ।
कहिले समातिएको थियो र अनुसन्धान चाहिँ कहिलेसम्म हुन्छ भनेर सोध्नु भएन?
त्यही त हामीले टाइम लाग्छ भन्ने कुरा गर्नुभयो उहाँले, हो कि नै। केटीलाई त त्यही 3 गतेको बिहान 4 बजे यता भक्तपुरबाट लग्या हो कि नै। अब त्यसपछि के के भइरहेछ हामी त्यस्तै छ।
3 गते कि 4 गते लाग्यो।
अब तपाईँहरूको जस्तो उहाँको दुईटा छोराको भविष्यको कुरा नि त्यहाँ जोडिएको छ, उहाँको जिन्दगीको कुरा जोडिएको छ। जीवन साथी भनेको सामान्य तरिकाले चाहिँ यसरी जुन तरिकाले उहाँले भोगिरहनु भएको छ दैनिक रूपमा कष्टकर जिन्दगी होइन, तपाईँ उहाँको देवर हुनुहुन्छ, उहाँ अङ्कल हुनुहुन्छ, परिवारले त यतिखेर साथ दिइरहनु भएको छ। जिन्दगीको लामो यात्रामा साथ दिने क्रममा श्रीमानको साथ जहिले पनि उहाँलाई खड्किरहन्छ। यो भइरहँदाखेरि अब अगाडिको प्लानिङ, अब अगाडि के कसरी चाहिँ बढ्न सकिन्छ त्यो बारेमा चाहिँ अब के भन्नुहुन्छ यहाँले चाहिँ? खासमा चाहिँ तपाईँले दुईटा छोरा कति कति वर्षको अहिले?
एउटा 4 वर्षको छ, एउटा 8 वर्षको छ।
4 वर्षको छोराले त यो कुरा नबुझ्ला, 8 वर्षको छोराले त बुझ्छ।
हजुर।
बाबा कहाँ हुनुहुन्छ भन्दाखेरि तपाईँले के जवाब दिनुहुन्छ?
अब के जवाब दिउँ सर, यो संसारमा हुनुहुन्न तिम्रो बाबा भन्नु।
सोध्छन् कहिलेकाहीँ?
सोध्छन्, कान्छोवालाले पनि सोध्छ बाबा कहिले आउँछ कहिले आउँछ भनेर।
कस्तो छ तपाईँको पारिवारिक स्थिति? घरमा आर्थिक अवस्था कस्तो छ?
के छ भन्नु सर, केही छैन, त्यसै काम गरेर खाने हो। अब के छ, केले छोराछोरी पाल्ने हो, केले आफू जिन्दगी खोज्ने हो, के त्यो समस्या छ।
अनि अहिले जब काठमाडौँ आइरहनु भएको छ, मेन खास के का लागि तपाईँहरू काठमाडौँ आउनु भएको थियो?
हजुर,
यही घटनाकै लागि हो हामीहरू।
यस घटनाकै लागि आउनु भएको छ।
तर खास के को लागि भनौँ न, कसलाई भेट्न आउनु भएको थियो कि प्रशासनमा आउनु भएको थियो कि कुनै राज्य सरकारको चाहिँ हुन्छ नि त निकायलाई गएर चाहिँ ढकढकाउनको लागि, हामीलाई न्याय चाहियो भन्नको लागि आउनु भएको थियो कि के छ अलिकति बताइदिनुहोस्।
त्यो त ठिक यो मेन त अब यो उपचारकै लागि बच्छ कि भनेर त्यसैको कोसिसको लागि आयो हो कि नै। अब उसलाई हामीले बचाउन सकेनौँ र हामी यसपछि हामीले विभिन्न सरकारी निकाय, गृह मन्त्रालय, अब शिक्षा मन्त्रालयसम्म पनि पुग्या हो, हो कि नै।
हजुर हजुर।
के हामीलाई यस्तो अवस्था भयो, अब घटना घट्यो, अब दुःखद घटना घट्यो, हो कि नै। अब हामीले यस्तो बालबच्चा छ, अब यो उमेरमा अब कसरी पाल्ने, के गर्ने, के सहयोग गर्न सकिन्छ कि भनेर मैले हामीले सोधपुछ गरेका छ भने हामी गरौँला भन्ने आश्वासनसम्म त दिएको छ, हो कि नै। तर अहिले यो दिन्छौँ केही हामीले पाए चाहिँ केही छैन।
अहिले त स्थानीय निकायहरू पनि त्यति नै एक्टिभ छन् होइन?
हजुर,
के छ यही कुरालाई तपाईँले स्थानीय जुन सरकारलाई होइन, अहिले त वडा अध्यक्ष छन् आफ्नो ठाउँमा, के छ जानकारी गराउनु भएको छ? त्यहाँबाट केही तपाईँहरूलाई सहयोग गर्ने भन्ने कुराहरू आएको छ?
केही छैन अहिलेसम्म हामीलाई आया जानकारी त अब सबैलाई थाहा छ त्यो घटनाको बारेमा, हो कि नै।
जानकारी गराउनु भएको छ कि छैन? एकदमै।
अब हामीले माग्न चाहिँ मागेको छैन यो गर्नु पर्यो भनेर उहाँलाई, हो कि नै। तर अब स्वैच्छिक उहाँहरूले यो गर्छौँ हामी हाम्रो सरकारको तर्फबाट भनेर हामीलाई कुनै जानकारी दिएको छैन।
तपाईँहरूलाई चाहिएको वास्तवमा न्याय हो कि राहत?
अब न्याय त प्रमुख नै भइहाल्यो, अब मान्छे मर्या छ, हो कि नै, दोषीलाई कारबाही त अब मेन त्यो त्यही नै हुने भयो।
एकदम
अब यसको साथसाथै अब के भन्दाखेरि परिवार नाजुक अवस्था, जेठो दाइ, हो कि नै, अब उनकै भरमा सम्पूर्ण परिवार चलाउनु पर्ने अवस्था, अब बालबच्चा पाल्नको लागि पनि केही राहत त अब आवश्यक नै पर्ने कुरा रह्यो नि त्यहाँभित्र।
एकदम। भनेपछि अहिले पछिल्लो समय तपाईँहरू चाहिँ अहिले काठमाडौँ आइसके पछाडि विभिन्न राजनीतिक सरकारसँग भनौँ, विशेष गरी सरकारसँग चाहिँ पहल गर्नुभयो, केही राहत दिने भन्ने कुराहरू भएको छ।
हजुर हजुर हजुर
के छ अब पछिल्लो समय प्रशासनसँग तपाईँहरूको बिचमा केही कुराहरू भएको छैन होइन? जुन केटी समातिया छ, अब केटीसँग अन्तिम कल गएको भन्ने कुराहरू आएछ होइन?
हजुर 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 हजुर।
भन्नु उहाँको कुराको आधारले उहाँको सम्बन्ध केटीसँग थियो, केटीकै कारणले उहाँ चाहिँ त्यसरी त्यो अवस्थामा हुनुभएको भन्ने जस्तो कुराहरू आएछ। के छ यो केटीकै कारण चाहिँ उहाँप्रति त्यत्रो आक्रमण हुन सक्ने अवस्था हो?
त्यही त अब त्यति नहुनुपर्ने थियो, हो कि नै, त्यो भयो। तर के को कारणले भयो, केटीकै कारणले पनि हुनसक्ला, तर केटीले नभएर अन्य जो आक्रमणकारी त फरकै होलान्, ऊ भक्तपुर नै थिए रे त्यतिखेर, हो कि नै। अब यसैलाई लगेर अब कुन कुन व्यक्तिले आक्रमण गर्यो त्यो पनि कारबाहीको दायरामा ल्याउनु पर्यो, हो कि नै। र यो लगायत अब यसको लागि त अब हामीले बाहिरबाट त्यति थाहा नभएर 4 महिना बाहिर बस्नु भएको थियो, हो कि नै। अन्य पक्ष पनि थियो कि यसको साटो हामीलाई अब शङ्का त अन्य पनि हुन्छ नि।
तपाईँहरू त्यो घटनास्थलमा पुग्नु भएको छ कि छैन?
ठ्याक्कै स्कुलमा पुगेको छैन हामी, छैन।
छैन होइन? के छ त्यो जुन लड्नु भएको जुन स्थानको बारेमा केही त जानकारी त आयो होला नि त?
त्यही त त्यहाँ फोटा ल्याएको थियो।
त्यत्रो त्यत्रो मतलब हाइटमा पनि थिएन होला होइन?
थिएन, भुइँमै छ हो कि नै। त्यो फोटो ल्याएको थियो, यो ठाउँमा भेट्नु भएको भनेर हामीलाई देखाउनु भएको थियो हो कि नै। ग्राउन्डमै छ, फिल्डमै छ हो कि नै। त्यो त्यस्तो अब चोटपटक लाग्ने यस्तै माथिल्लो तला भने के खस्यो भने चोट पनि लाग्ने सम्भावना हुन्थ्यो हो कि नै। त्यो भुइँमा त्यस्तो छैन कुनै पनि।
भनेपछि तपाईँहरूलाई त्यो घटना हेर्दा, जुन भएको प्रक्रिया हेर्दा उहाँको चाहिँ उहाँमाथि आक्रमण भएको हो, अनि त्यस पछाडि अब हत्या नै भनौँ न यसलाई होइन, भएको भन्ने कुरा रह्यो होइन?
हजुर हजुर। त्यो त सबैले अब त्यो देख्ने बित्तिकै त यो घटना नै हत्या नै हो भनेर सबैले भन्छन् त्यताको मान्छेहरूले पनि हो कि नै। यो आक्रमण नै हो, तर कुन पक्षले गर्यो भन्ने हामीलाई थाहा छैन मात्र भनेको छ उनीहरूले पनि।
जस्तो सिसिटिभी क्यामेरा जडान गरिएको छ, 2-3 दिन अगाडिदेखि त्यो सिसिटिभी क्यामेरा बन्द गरिनु, त्यही दिनमै बर्थडे हुनु, त्यसको एक दिन अगाडि चाहिँ उहाँलाई फोन गरेर श्रीमानले चाहिँ मलाई चाहिँ प्रहरीले खान दिएन, मलाई एकदम टर्चर गरिरहनु भएको छ भन्ने खालको जस्तो कुरा गरिनु, यसमा पनि त केही कुराहरू शङ्का लुकेको जस्तो यहाँ लागिरहेको होला, हामीलाई त्यही
हजुर।
एकदम।
लागिरहेको छ, आशंका छ, शङ्का छ।
हजुर। अँ।
त्यस पछाडि चाहिँ 81 उहाँको जुन उहाँमाथि आक्रमण भए पश्चात जुन रूपमा उहाँमाथि दुर्घटना भयो या त हत्या नै भनौँ यसलाई, केएमसीमा भर्ना गरे पश्चात यहाँलाई फोन गरेर बोलाउनु, त्यसमा पनि शिक्षा मन्त्री 81 आएर यहाँसँग के कुरा भयो? शिक्षा मन्त्रीले भेट्दाखेरि के कुरा गर्नुभयो?
हजुर।
हामीसँग के कुरा गर्नु भएन, उहाँ एकपक्षीय रूपमा भेट्नुभयो उहाँलाई हो कि नै। अब पीडित पक्ष को हुन् भन्दाखेरि पनि उहाँले हामीलाई सोध्न पनि सोधेन।
पीडित पक्ष को हो भनेर सोधेन।
शिक्षा मन्त्रीलाई कसले बोलायो खास त्यहाँ केएमसी हस्पिटलमा?
अब उतैको पक्षले होला, स्कुल प्रशासन खै कसले।
हेड सरले होला सायद, कसले बोलायो होला?
प्रिन्सिपलले बोलाउनु भयो शिक्षा मन्त्रीलाई, उहाँ आउनुभयो र केही कुरा भए र तपाईँहरूसँग चाहिँ कुरा केही पनि भएन।
हजुर। पीडित पक्ष को हुन् भन्नेसम्म पनि सोधेन कि हामीलाई त। शिक्षा मन्त्री आएर पनि हुन्छ नि हो कि नै। कम्तीमा कुन पक्षको हो, कसको मान्छे हो भनेर त सोध्नु पर्थ्यो नि हो कि नै। सबै आएर त्यो सोध्छन्, तर उहाँले त्यो उहाँलाई भेट्नुभयो, आइसियुमा नै हुनुहुन्थ्यो हो कि नै। ल यसको लागि उपचारको लागि हामी जसरी पनि गर्नुहोस् भनेर जानुभयो, तर पीडित पक्ष को हो भनेर पनि सोध्नु भएन।
जस्तो कि केएमसीमा उहाँलाई एडमिट गरे पश्चात रिपोर्टमा के देखियो चाहिँ, लड्नु भएको देखियो या त कसैले आक्रमण गरेर त्यस्तो भएको अवस्था देखियो खास?
अब देख्ने सबैले अब के रिपोर्टमा पनि त्यस्तै आयो अरे, अब यो आक्रमण नै हो भन्ने कुरा।
त्यो रिपोर्टले त्यही कुरा जनाएको छ।
हजुर।
बायाँ खुट्टा चाहिँ 3 ठाउँमा भाँचिनु, घाँटी भाँचिनु र टाउकोमा चोट लाग्नु।
हजुर। हजुर। हजुर।
उहाँलाई चाहिँ त्यो बेलामा चाहिँ भनौँ अनकन्सियस अवस्थामा, अचेत अवस्थामा, अक्सिजन दिइरहेको अवस्थामा यहाँले भेट्नुभयो, केही जानकारी नै पाउनु भएन, बोल्न पनि पाउनु भएन।
हजुर। हजुर।
अन्तिम पटक पनि यहाँले चाहिँ आफ्नो श्रीमानलाई नजिकबाट केवल निहालिरहनु भयो र उहाँले बोल्न पाउनु भएन। यो घटना अब उहाँको चाहिँ अब उहाँको मृत्यु भइसकेको छ, हिजो मात्रै अन्त्येष्टि गरिसक्नुभयो यहाँहरूले।
हजुर।
हजुर।
अन्त्येष्टि गरिरहँदाखेरि चाहिँ अब हाम्रो यो प्रशासन पक्षले चाहिँ हाम्रो कारबाही अगाडि बढिरहेको छ, हामी अगाडि प्रक्रियागत ढङ्गले बढिरहेका छौँ भन्ने जस्ता कुरा पनि गर्नुभयो। अब के लाग्छ यहाँले चाहिँ अब यो न्याय हामीले पाउँला, हामीले राहत पाउँला सरकारबाट या त जो पीडक पक्षबाट हामीले राहत पाउँला र मेरो दुईटा छोराको भविष्यको लागि एउटा खाका कोरिएला भन्ने जस्तो के लाग्छ यहाँलाई, के सोच्नु भएको छ? मैले फेरि पनि यो कुरा दोहोऱ्याएको छु, किन भन्दा एउटा अबला नारी जो बझाङबाट आउनु भएको छ, आफ्नो श्रीमानको न्यायका लागि काठमाडौँको यो कोलाहल ठाउँमा आउनु भएको छ, श्रीमानको मृत्यु भइसकेको छ। अब तपाईँहरू यो प्रति कतिको चाहिँ के अरे एकदमै कटिबद्ध हुनुहुन्छ, के भन्नुहुन्छ यहाँले चाहिँ? श्रीमानले न्याय पाउने, श्रीमानको आत्माले शान्ति पाउने कुरा, अब तपाईँको दुईटा छोरा हुर्काउनु पर्ने होला, तपाईँको आफ्नो भविष्य त्यहाँ जोडिएको छ होइन, त्यसले गर्दाखेरि अब के कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब के गर्नु सर उनी।
राहतको कुरा पनि आयो यहाँनिर होइन, एक थरी यहाँको चाहिँ ठुलो क्षति भएको छ, लाइफको ठुलो क्षति, यहाँको श्रीमान हुनुहुन्न, एकदमै 29 वर्षको कलिलो उमेरमा मृत्यु भइसकेको छ, त्यो पनि निर्ममतापूर्वक हत्या नै भनौँ यसलाई हामी।
हजुर।
81 फागुन 21 गते राति 8 बजे। अब के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब के भइदिएको भए हुन्थ्यो सर, उहाँ अब यो घटना नभइदिया भए हुन्थ्यो रे। अब यो घटना भइहाल्यो, अब यो संसारबाट बिदा लिएर गइहाले। अब के गर्नु, अब श्रीमानले मरेको लोग्नेले अब आत्माले शान्ति पाउनु पर्यो, अपराधीले कानुन भोग्नै पर्यो, भोग्नु पर्यो। अब मैले पनि केही बालबच्चालाई हुर्काउने केही राहत पाउनु पर्यो सर।
अब।